प्रोत्साहन छात्रवृत्ति उपलब्ध गराइएको छ। साथै सीमान्तकृत र पिछडिएका वर्गलाई लक्षित गरी आवासीय विद्यालय निर्माण कार्य सुरु भएको छ। सातवटै प्रदेशमा एक एकवटा कृषि क्याम्पस स्थापना गर्ने कार्य अघि बढेको छ। विगत लामो समयदेखि त्रिभुवन विश्वविद्यालय र कृषि तथा वन विज्ञान विश्वविद्यालयका बीचमा विभिन्न समस्या देखिए र त्यसले दुवै विश्वविद्यालयमा सङ्कटग्रस्त देखिए। ती समस्या समाधान गर्न गठित उच्चस्तरीय समितिले पेश गरेको प्रतिवेदन कार्यान्वयनमा लगिएको छ र समस्याको समाधान भएको छ। आदरणीय जनसमुदाय, जनस्वास्थ्यको क्षेत्रमा पनि यो सरकारले थुप्रै नीतिगत र कार्यक्रमिक सुधार गरेको छ। सबै प्राथमिक स्वास्थ्य केन्द्रसम्म कम्तीमा 2 चिकित्सक, स्थानीय स्वास्थ्य संस्थासम्म निशुल्क औषधि र उपकरणको व्यवस्था गरिएको छ। अस्पतालमा ओपिडी सेवाको समय बढाइएको छ। सरकारी अस्पतालमा आफ्नै फार्मेसी अनिवार्य गरिएको छ। डायलिसिस सेवासँगै बाथ, मुटु रोग, मृगौला प्रत्यारोपण निशुल्क गरिएको छ। महिलाहरूको पाठेघरको क्यान्सर परीक्षण, नसर्ने रोगको परीक्षणलाई स्थानीय तहसम्म विस्तार गरिएको छ। नेपालगञ्ज र जनकपुरमा मुटु रोग र नेपालगञ्जमा क्यान्सर उपचार विस्तार गरिएको छ। सबै नेपालीलाई स्वास्थ्य बिमामा आबद्ध गराउन स्वास्थ्य बिमा विधेयक र समग्र स्वास्थ्य क्षेत्रलाई समेटेर बनेको राष्ट्रिय स्वास्थ्य विधेयक मन्त्री परिषदबाट स्वीकृत भई संसदमा पेश हुने चरणमा छ भने प्रजनन स्वास्थ्य विधेयक अन्तिम चरणमा छ। स्वस्थ जनशक्ति पूर्वाधार र उपकरणलाई एकीकृत रूपमा विकास गर्न एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना अगाडि बढाइएको छ। सेवाका आधारमा अस्पतालको वर्गीकरण गरी सङ्घीय संरचना अनुरूप प्रत्येक स्थानीय तहमा एक प्राथमिक अस्पताल हुने गरी प्रादेशिक र सङ्घीय तहमा स्वास्थ्य सेवा र संरचना सहितको मापदण्ड स्वीकृत गरिएको छ। यस वर्षलाई मेरो वर्ष, म स्वस्थ र मेरो देश स्वस्थ अभियानको रूपमा मनाइँदैछ। मुटु, मृगौला cancer, Parkinson, Alzheimer, head injury, spinal cord injury, sickle cell anaemia, मस्तिष्कघात, कलेजो, फोक्सो र थाल्सेमिया गरी 12वटा प्राणघातक रोगहरूको उपचारको लागि 1 लाखसम्मको खर्च सरकारले बेहोर्ने व्यवस्था गरिएको छ। साथै सामाजिक स्वास्थ्य सुरक्षा स्वास्थ्य बिमा कार्यक्रम कैलाली, बागलुङ, इलाम, बैतडी, आछाम, पाल्पा, कास्की र म्याग्दीमा सञ्चालन भइरहेको छ र यो कार्यक्रमलाई क्रमशः देशभरि सञ्चालन गरिने व्यवस्था मिलाइएको छ। नेपाली सेना र नेपाल प्रहरीको अस्पतालमा सर्वसाधारणले उपचार गर्न सक्ने गरी अस्पताललाई सर्वसाधारणका लागि पनि खुला गरिएको छ। मैले प्रधानमन्त्री बने लगत्तै संसदमा घोषणा गरेको थिएँ, विदेशी भूमिमा पसिना बगाएर देशको अर्थतन्त्र धानिरहेका युवाहरू सरकारको मुख्य प्राथमिकतामा हुनेछन्। सरकारले वैदेशिक रोजगारीमा जानेहरूको हकमा सुरुका दिनदेखि नै विभिन्न निर्णय गरेको छ। बिमा रकम 3 गुणा बढाइएको छ। पासपोर्टका लागि विदेशमा जाने शुल्क झन्डै आधा घटाइएको छ। श्रम स्वीकृतिका लागि अनलाइनबाट नै निवेदन दिन सकिने व्यवस्था गरी घन्टौँ र कतिपय अवस्थामा रातभर लाइन गर्नुपर्ने अवस्थाको अन्त्य गरिएको छ। वैदेशिक रोजगार म्यादी जीवन बिमा सुरु गरिएको छ। बिमा बापत विगतमा 7 लाखसम्म मात्र पाउने व्यवस्थामा 20 लाखसम्म थप गरी 27 लाखसम्म पाउने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीको क्रममा विभिन्न अभियोगमा मृत्युदण्ड सुनाइएका, थुनामा रहेका, मुद्दा चलिरहेका, ब्लड मनी तथा जरिवाना तिर्न नसकेर मृत्युको प्रतीक्षा गरिरहेका नागरिकहरूका लागि कूटनैतिक, कानुनी र आर्थिक सहायता सम्बन्धी विशेष व्यवस्था गरिएको छ। गरिबका लागि सरकार हाम्रो सङ्कल्प थियो। देशभरका भूमिहीन, सुकुम्बासी, अरुवा चरुवा, हलिया, मुक्त कमैया लगायतका समुदायका समस्या समाधान गर्न बसोबास आयोग गठन गरिएको छ। गरिब घर परिवारका लागि परिचय पत्र वितरण गरी विपन्न नागरिकहरूलाई सेवा प्रवाहमा प्राथमिकता दिइँदैछ। जग्गा धनी प्रमाण पूर्जा नभएका कारण आधारभूत आवश्यकताका रूपमा रहेको खानेपानीको धारा, बिजुली बत्तीबाट वञ्चित देशभरका भूमिहीन, सुकुम्बासी, किसान, मजदुर र श्रमिकहरूलाई निजहरूको नागरिकताको प्रमाणपत्र बसोबासका आधारमा पानी र बत्तीको मिटर जोड्ने व्यवस्था गरिएको छ। जातीय भेदभाव र छुवाछुत अन्त्य तथा दलित अधिकार प्रवर्धन सम्बन्धी कार्यविधि 2073 तर्जुमा भई प्रधानमन्त्रीको अध्यक्षतामा जातीय भेदभाव र छुवाछुत अन्त्य तथा दलित अधिकार प्रवर्धन उच्चस्तरीय समिति गठन समेत भई काम सुरु गरिएको छ। यातायात क्षेत्रमा सर्वसाधारणले बेहोर्न परेको शास्तिलाई कम गर्न एकातिर अनलाइन सेवा सुरु गरिएको छ भने अर्कातिर शाखा कार्यालयहरू थप गरी सेवालाई प्रभावकारी बनाइएको छ। पछिल्ला दशकहरूमा हामीले सरकारी उद्योगहरू या निजीकरण गर्यौं या बन्द गर्यौं। यसले अर्थतन्त्र मात्र प्रभावित भएन, दातादेखि जनतासम्म साह्रै नराम्रो सन्देश गयो। यो सरकार त्यो क्रम रोक्न र नयाँ सुरुवात गर्न प्रतिबद्ध थियो। त्यही प्रतिबद्धताका कारण वर्षौंदेखि बन्द रहेको नेपाल औषधि लिमिटेड सञ्चालनमा ल्याउन र औषधि उत्पादन सुरु गर्न सकिएको छ। अरू उद्योगहरूका हकमा पनि नयाँ सम्भावनाहरूको खोजी गरिएको छ। मध्य तराईका 8 जिल्लाहरू बारा, पर्सा, रौतहट, धनुषा, महोत्तरी, सर्लाही, सप्तरी र सिराहामा सञ्चालित सीमा क्षेत्र विकास कार्यक्रम तराईका थप 12 जिल्लाहरूमा विस्तार गरिएको छ। विज्ञान र प्रविधिको विकासका लागि हरेक प्रदेशमा विद्यमान प्राकृतिक सम्पदा र मानवीय संसाधनलाई उपयोग गरेर कम्तीमा एक एक अनुसन्धान केन्द्र स्थापना गर्ने दिशामा सरकार अघि बढेको छ। पेट्रोलियम क्षेत्रमा हाम्रा सम्भावना उजागर गर्ने ग्लोबल टेन्डर गरिएको छ। प्रदूषण रोक्न 20 वर्षभन्दा पुराना गाडीहरू प्रतिबन्ध लगाइएको छ। राजधानी हर निषेधित भएको छ। युरो 3 युक्त गुणस्तरको इन्धनलाई युरो 4 मा स्तरोन्नति गरिएको छ। 7 प्रदेशमा 150वटा क्लाइमेट स्मार्ट भिलेज स्थापना कार्य अन्तिम चरणमा पुगेको छ। नेपालको आफ्नै भू उपग्रहका लागि ग्लोबल टेन्डरको प्रक्रिया पनि अघि बढेको छ। सञ्चारलाई गुणस्तरीय र प्रभावकारी बनाउन 4G सेवा सञ्चालनमा ल्याइएको छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, म प्रधानमन्त्री हुनु अघि सरकारको विदेश नीति विवेकभन्दा आवेगले निर्देशित देखिएको थियो। छिमेकीहरूसँगको सम्बन्ध सहज थिएन। सरकारले सुरुदेखि नै कूटनीतिक अग्रसरता लियो र दुई उपप्रधानमन्त्रीहरूलाई एकैपटक दुई छिमेकी देशमा विशेष दूतका रूपमा पठाएर सम्बन्ध सामान्यीकरण र विश्वास अभिवृद्धिको पहल कदमी लियो। भारत र नेपालका सम्माननीय राष्ट्रपतिहरूको भ्रमण, मेरो भारत र चीनको भ्रमण अनि ब्रिक्स सम्मेलनमा सहभागिताले आपसी विश्वाससँगै आपसी सहयोगको बाटो खुलेको छ। यो सरकारले छिमेकीहरूसँग आपसी सम्बन्धलाई राजनैतिक, कूटनैतिक र जनस्तरसम्म सहज र सन्तुलित बनाएको छ। यस बीचमा भारतसँग खास गरी राजनैतिक सुरक्षा र सिमाना, आर्थिक सहयोग, पूर्वाधार विकास, व्यापार तथा पारवहन, ऊर्जा तथा जलस्रोत, शिक्षा तथा संस्कृति जस्ता विषयमा सहमति भएका छन्। भारत र चीन लगायतका छिमेकी र अन्य मित्र राष्ट्रसँगको सम्बन्धलाई थप सन्तुलित, सुदृढ बनाइएको छ। चीन सरकारको महत्वाकांक्षी योजना One Belt One Road Initiative कार्यक्रममा सहभागी हुने सम्झौता पत्रमा हस्ताक्षर गरी नेपाल चीन सम्बन्ध र नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण पहल लिइएको छ। 1200 मेगावाटको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना चिनिया कम्पनीलाई निर्माण गर्न दिने निर्णय गरिएको छ। जलविद्युत विकासको मात्र होइन, वैदेशिक लगानी र जनताको मनोबलका हकमा समेत यो निर्णय ऐतिहासिक छ। यसैगरी चिनिया सहयोगमा रसुवागढी स्याफ्रुबेसी सडक स्तरोन्नति र भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण सम्बन्धी सम्झौता सँगै नेपाल चीन अन्तर्सीमा आर्थिक क्षेत्र सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसबाट नेपाल चीन सम्बन्ध र नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण योगदान पुग्ने सरकारको विश्वास छ। सन्तुलित र राष्ट्र केन्द्रित विदेश नीतिका पक्षमा सरकारको सक्रियतासँग सिङ्गो देश जानकार नै छ। संविधान कार्यान्वयनको जटिल चरणमा सबै राजनीतिक शक्तिहरू सरकारदेखि संसद र जनस्तरसम्म एक ठाउँमा उभिनुपर्छ भन्ने मान्यतामा म अडिग रहँदै आएको छु। तराई, मधेस, पहाड र हिमाल सबैलाई जोडेर अगाडि बढ्ने वातावरण बनाउन मैले सुरुदेखि नै सबभन्दा बढी जोड र मेहनत गरेको छु। उत्पीडितहरूको पहिचान र अधिकारको लडाइँको नेतृत्व हुनुको नाताले सबैलाई जोडेर परिवर्तनतिर अगाडि बढाउने कुरालाई मैले आफ्नो ऐतिहासिक दायित्व ठानेको छु। वैचारिक मार्गचित्र फरक भए पनि हामी धेरैजसो राजनीतिक कर्मीहरू कठिन, रक्तरञ्जित र बलिदानपूर्ण आन्दोलनबाट आएका छौँ। हाम्रा थुप्रै सहयोद्धाले लक्ष्य प्राप्तिका लागि हाम्रै आँखा अगाडि शहादत वरण गरे र त्यो शहादतले हामीलाई तर्साएन, बरु अरू मजबुत बनायो। आन्दोलन र क्रान्तिका कठिन चरणमा हामी रुँदै हाँस्यौँ र हाँस्दै रोयौँ। त्याग, तपस्या, जेल, नेल, भूमिगत र निर्वासन जीवनका हाम्रा सबैका आआफ्नै इतिहास छन् र हामी धेरैजसो क्रान्तिकै सन्तान हौँ। आज देशले हामीसँग हाम्रै क्रान्तिहरूको अर्थ र औचित्य खोजेको छ। राजनैतिक लोकतन्त्र स्थापित गर्ने दिशामा त हामी करिब सफल भएका छौँ, तर सामाजिक लोकतन्त्र, समृद्ध र न्यायपूर्ण समाज निर्माणको काम अझै अधुरो छ। म आज सबै देशवासीलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् हामी सबै एक ठाउँमा उभिएर राजनीतिलाई भावना र उत्तेजना होइन, आर्थिक वृद्धिमा केन्द्रित गरौँ। सपनाहरूको क्रान्ति त हामीले धेरै गर्यौँ, अब हामीलाई उपलब्धिहरूको क्रान्ति चाहिएको छ। राजनैतिक प्रतिबद्धता, व्यवस्थापकीय कुशलता र राष्ट्रप्रति इमान्दारिता भयो भने राष्ट्रको समृद्धि र परिवर्तन हामीबाटै र अहिले नै सम्भव छ भन्ने तथ्य लोड सेडिङको समाप्ति र तीव्र आर्थिक वृद्धि दरले प्रमाणित गरि नै सकेको छ। आउनुहोस्, विभेद र बहिष्करणलाई अस्वीकार गर्दै राष्ट्रिय एकतालाई मजबुत पारौँ, आर्थिक क्रान्तिका लागि साझा सङ्कल्प गरौँ, समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गरौँ। हामी सबैलाई थाहा छ, गठबन्धन सरकारका आफ्ना सीमाहरू हुन्छन्। फरक फरक राजनीतिक दृष्टिकोणबीच सहकार्य स्वाभाविक रूपमा नै केही जटिल र पेचिलो हुने गर्दछ। तर अपवाद बाहेक सरकारमा त्यो जटिलताको छाप परेन। म सरकारमा सहभागी सबै राजनीतिक दल र मान्य मन्त्रीहरूलाई सहयोग, सद्भाव र सहकार्यका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो राजनीतिको सबैभन्दा ठुलो समस्या राजनीतिक नेतृत्वमा इमानको कमी र उपयोगको संस्कृति रहँदै आएको छ। इमान्दार भएर भन्नुपर्दा हामी सबै कुनै न कुनै रूपमा त्यो संस्कृतिका शिकार छौँ। दलहरू र नेताहरूबीच पटक पटक भएका लिखित र अलिखित सहमतिहरू च्यातिएका थुप्रै उदाहरण हामीसँग छन्। सत्ता साझेदारीका हकमा त अहिलेसम्म कहिल्यै कुनै सहमति राम्रोसँग पालन भएको छैन। कसैको कसैप्रति कुनै भरोसा नहुने र हरेकले हरेकलाई उपयोग मात्रै गर्ने आजसम्मको प्रवृत्तिले लोकतन्त्रलाई संस्थागत हुन मद्दत बिल्कुलै गरेको छैन। वचनको भरोसा नभएको नेतृत्वले लोकतन्त्र र राष्ट्रलाई नेतृत्व दिन पनि सक्दैन। दोस्रो चरणको निर्वाचन पनि यही सरकारले गराओस् भन्ने सिङ्गो देश र प्रतिपक्ष समेतको सदिच्छाप्रति म आभारी छु। तर मैले नेपाली राजनीतिमा लामो समयदेखिको नैतिकताको खडेरी तोड्ने सङ्कल्प गरेको छु। अत नेपाली कङ्ग्रेससँग भएको समझदारी अनुसार नै म अगाडि बढ्दैछु। सत्ता छाड्नु पर्दा अहिलेसम्म देखिने गरेको पीडा, आक्रोश र छटपटीको परम्परा तोड्दै अबका दिनमा पनि एउटा राजनीतिज्ञका रूपमा, एउटा सांसदका रूपमा र एउटा नागरिकको रूपमा मुलुक र जनताको उत्थानमा निरन्तर क्रियाशील रहने प्रतिबद्धता सहित म आजै र अहिले नै प्रधानमन्त्री पदबाट राजीनामाको घोषणा गर्दछु र म यहाँबाट सिधै सम्माननीय राष्ट्रपति कहाँ गएर आफ्नो राजीनामा पेश गर्दैछु। राष्ट्रिय एकता र सहमतिका निम्ति मेरो प्रयास निरन्तर जारी रहनेछ। मैले एउटा सफल प्रधानमन्त्रीको हैसियतले बिदा लिन पाउँदा आम नेपाली दिदीबहिनी दाजुभाइहरूसँग म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री, तपाईँले राजनेताको रूपमा आज एउटा जुन किसिमको देखाउनु भएको छ, जाँदा जाँदा एउटा सञ्चारकर्मीको नाताले सम्माननीय प्रधानमन्त्री, यो किनभने नेपालमा कमै राजनेता जन्मिन्छन्, तपाईँ सबैको प्रिय नेता हुनुहुन्छ।
ल ठिक छ, धन्यवाद।
10 महिनामा सुन्नुहोस् न, एउटा प्रश्न उत्तर दिनुहोस् न सम्माननीय प्रधानमन्त्री।